धन्यवाद। जुन मलाई आफ्नो पीडा, आफ्नो मनका कुराहरू र मेरो फ्यामिलीमा बितिरहेको कुरा राख्न दिनुमा उहाँलाई धेरै धेरै धन्यवाद। र नमस्ते सम्पूर्णलाई, सम्पूर्ण नेपाली जनताहरूलाई र सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद, जहाँ अहिलेसम्म उहाँहरूले धन्यवाद दिइराख्नु मेरो सपोर्टमा, हाम्रो फ्यामिलीमा बितिरहेको न्यायको पक्षमा र हाम्रो कुराहरू राख्न मिडियामा उहाँले चाहिँ हामीलाई चाहिँ सहयोग गरिदिनु भएको छ। उहाँले एकदम आफ्नो त्यो सहयोगको हिसाबले चाहिँ म एकदम उहाँप्रति आभारी छु। म चाहिँ बिजय चौधरी, मृतक जुन हुनुहुन्थ्यो कारागारमा, उहाँको भाइ। र आज म यस बोल नयाँ थैलीमा आएको छु। जुन यो मेरो दाईको मृत्यु भयो या कसैले शङ्कास्पद रूपमा चाहिँ मेरो दाईलाई मार्यो, हामीलाई अरू के के चाहिएको छैन, केही चाहिएको छैन हामीलाई। बस हामीलाई चाहिँ मेरो दाईलाई मार्यो त्यो कसले, किन मार्यो र के के कारणले मार्यो र मार्नु कारण जुन त्यो चाहिँ अनुसन्धान निष्पक्ष रूपमा हुनु पर्यो, त्यो मात्र छ हाम्रो भनाइ। र त्यही र हाम्रो प्रशासनसँग चाहिँ कुरा भएको छ, जुन हाम्रो सिडिओ साहबहरूसँग छ, लास उठाउनुभन्दा अगाडि उहाँहरूसँग समन्वय भयो, कुरा भयो। कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ निष्पक्ष रूपमा चाहिँ न्याय दिन्छु भन्नुभएको छ। म आभारी छु, उहाँहरूले चाहिँ पक्कै पनि मलाई न्याय दिनुहुन्छ र मेरो फ्यामिलीलाई चाहिँ न्याय नै पाउँछ भन्ने मलाई एकदम आभारी छु। तर हाम्रो जुन सम्झौता भएको छ, सम्झौता भन्नाले नि अब कस्तो भने नि जुन प्रदेश सरकारले दिने भनेको राहत, मेन चाहिँ राहतको कुरा आइरहेछ। अरू धेरै साथीहरूले अरूले पनि भन्दैछन् यति कममा किन मान्यो, किन उसमा गयो, जस्तै अब सरकारसँग किन चाहिँ मिल्यो, किन सहमति गर्नुभयो भन्ने खालको कुरा आउँदैछ होइन। यसमा चाहिँ जुन दाई, मेरो दाई हुनुहुन्थ्यो, उहाँ मरिसक्नुभयो, उहाँको डेड बडी छ, लास थियो होइन। हिजो भर्खर हामीले चाहिँ अब उसको आफ्नो काजक्रियाहरू सकायौँ। अब काजक्रिया भन्नाले उसको चाहिँ दाह संस्कारहरू होइन। उहाँको इच्छा अनुसार उहाँ जुन पहिले नै भन्नुहुन्थ्यो, छोरीलाई भन्नुहुन्थ्यो कि म मरेपछि चाहिँ मलाई चाहिँ नजलाउनु होइन, दागबत्ती नदिनु, मलाई चाहिँ सकेसम्म माटोमै दफनाउनु, मलाई माटो नै दिनु भन्नुभएको थियो। हामी सकेसम्म उहाँको इच्छा अब बान्जुन चाहिँ नगरेछ नि जुन मरिसक्नुभयो उहाँको इच्छा थियो कि त्यो चाहिँ हामीले पुरा गर्ने कोसिस गऱ्यौँ र हिजो हामी दफनायौँ दाइलाई होइन। त्यो गर्दाखेरि हाम्रो जुन पैसा राहतको कुरा छ, सरकारले जति दिन्छ हामी त्यसमा ठिक छ होइन। जुन अब 5 लाखको कुराहरू गर्नुभएको थियो, ठिक छ, हामीलाई चाहिँ पैसा अब आफ्नो दाइको लास र पैसासँग चाहिँ दाजेन, अब हाम्रो फ्यामिली नै दाजेन कि हामीलाई सरकारले मलाई 7 लाख दे, मलाई 10 लाख दे, मलाई 20 लाख दे, हामीले कहिल्यै भनेन। एकचोटि नै सोचेन कि पैसा नै ठुलो, मलाई दाइले, मेरो दाइलाई मार्यो त कसले होइन। त्यो हामीले चाहिँ न्याय पाउनु पर्यो भनेर मात्र हाम्रो त्यो सहमति भएको छ। अनि प्लस चाहिँ अब जुन छोरी छ, अब उसको छोरीको चाहिँ मम्मी हुनुहुन्न होइन। जुन हामीले अब हाम्रो सिडिओ साहबहरूसँग कुरा गर्दाखेरि चाहिँ छोरीलाई चाहिँ शिक्षा दीक्षाको नि हाम्रो कुरा भएको छ, उहाँले चाहिँ शिक्षा दीक्षा नै दिन्छु भन्ने खालको कुरा गर्नुभएको छ होइन। उहाँले दिनुहुन्छ नि। अनि जुन उहाँको अब शिक्षा दीक्षा पछिको अब कुरा आउँछ, अब न्याय पाउने नपाउने, अब म एकदम ऊ छु कि अब न्याय नै दिनुहुन्छ होइन, यसको एकदम निष्पक्ष रूपमा छानबिन नै हुन्छ होइन। त्यो आधारले चाहिँ हामीले चाहिँ अब हामीले चाहिँ जबसम्म लास नउठाए चाहिँ हाम्रो प्रक्रिया अगाडि बढ्थेन होइन। जस्तै हाम्रो फ्यामिलीले, जस्तै मेरो दाइको मृतकको अब लासको हाम्रो अगाडि नगयो भने चाहिँ हाम्रो लास दाइको चाहिँ अब कति दिन हुन्थ्यो ठेगान छैन त्यहाँ होइन। हामीले चाहिँ अब सहमतिमा आउनु कारण के कि अब दाइलाई चाहिँ अब हामीले चाहिँ लास ल्याउनुभन्दा अगाडि हामीले जाहेरी पनि दिएको छु होइन, जाहेरी दिएको छु ताकि जुन घटना मेरो परिवारमा बित्यो होइन, म मेरो दाइ गुमाएको छु, यस्तो घटना चाहिँ आगामी दिनमा कुनै हाम्रो कसैमा पनि नेपाली बासिन्दा, हाम्रो नेपाली दाजुभाइ या दिदीबहिनीहरू कसैमा कुनै पनि फ्यामिलीमा यस्तो नपरोस्, यसको निष्पक्ष रूपमा छानबिन होस् भनेर हामीले चाहिँ यो सहमति भएर नै मैले दाइको लास बुझेको हो। यसमा चाहिँ अब जुन पैसाको कुरा आउँछ होइन, राहतको कुरा आउँछ, सरकारले जति दिन्छ होइन, हामी त्यसमा चाहिँ राजी छु होइन। अब भन्नुपर्दाखेरि अब यो चाहिँ अब हाम्रो अन्डरमा त होइन, यो चाहिँ सरकारकै अन्डरमा छ। सरकारले चाह्यो भने के हुँदैन, सरकारले नै चाह्यो भने एक मिनटमा सबै हुन्छ। त अब यसको छानबिन त हुनु पऱ्यो नि। छानबिनको लागि चाहिँ हामीले चाहिँ अब जुन सरकारसँग छ, जुन हाम्रो यो जिल्ला प्रशासन हामीले समन्वय गर्नुपर्ने भयो, किनभने अगाडि यसको त अगाडि इन्भेस्टिगेसन गर्नुपऱ्यो, यसको खोज तलास गर्नुपऱ्यो। त्यसको कारणले चाहिँ अब पोस्टमार्टम गरेपछि चाहिँ उसको प्रक्रिया अपनाउँछ, अगाडि नै बढ्छ भनेर गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो चाहिँ मौखिक रूपमा चाहिँ भएको छ होइन, लिखित रूपमा चाहिँ भएको छैन। म एकदम विश्वस्त विश्वास छ कि उहाँहरूले चाहिँ आफ्नो बोलेको, आफूले वचन गर्नुभएको सिडिओ साहब उहाँ अरू पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ यो उहाँको खेर नजाओस्, उहाँले नै अवश्य नै मलाई र मेरो फ्यामिलीलाई न्याय दिनुहुन्छ भन्ने मलाई एकदम विश्वस्त छु। र दुःख त हाम्रो मनमा छँदैछ होइन। अनि जुन पैसाको कुरा आउँदैछ, त्यो पैसा चाहिँ म आफ्नो दाइसँग जुन मर्न त मरिसक्नुभयो, मेरो दाइ यो संसार छोडिसक्नुभयो, हाम्रो फ्यामिलीदेखि टाढा भइसक्नुभएको छ। तर आगामी आउने जो यस्तो घटना नहोस्, कसैलाई पनि यस्तो घटना नघटुन्, कसैको दाजुभाइले यस्तो पीडा नभोगुन्। मैले त आज एउटा दाइ गुमाएको छु, यस्तो कसैले नहोस्, त्यो पीडा मलाई थाहा छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब मलाई एकदम उ छु कि हाम्रो जुन राज्य छ, हाम्रो जुन उहाँहरूले सहमति भएको छ त्यो पक्का नै गर्नुहुन्छ। र मेरो एउटा कुरा कस्तो छ भने अब जुन अब छोरी पढ्दैछ, उसको चाहिँ शिक्षा दीक्षा अरू केही चाहिएको होइन, उसको चाहिँ शिक्षा दीक्षाको कायम गरिदियोस्, शिक्षा दीक्षा राम्रो दियोस् र ऊ शिक्षा दीक्षा भयो भने चाहिँ रोजगारी हुन्छ भने रोजगारीको व्यवस्था गरिदियोस्। राज्यसँग यति मात्रै मेरो डिमान्ड छ र मेरो फ्यामिलीसँग त्यही छ।
तपाईँको दाइ कुन मुद्दामा कारागार हुनुहुन्थ्यो र?
मेरो दाइ लागु औषधको मुद्दामा हुनुहुन्थ्यो। यो चाहिँ अब लागु औषधको मुद्दा भन्नाले त्यो कैदी त भन्न मिल्दैन उसरी अब, किनभने एउटा लागु औषध गर्ने मान्छे एउटा लत हुन्छ होइन, ऊ चाहिँ केही अब त्यहाँ गयो भने सुध्रिने मौका पाउँछ भनेर नै सुध्रिन्छ नै भनेर उसलाई लगेको हो, या अब पर्यो होइन, अब एउटा त अब ऊ एक हिसाबले कारागारमा भइसक्यो, कैदी नै भइसक्यो, तर उसले चाहिँ त्यस्तो घटना त केही घटाएको थिएन होइन। उसले चाहिँ अब जे होस्, अब कस्तो छ भने नि, अब मैले भोगिरहेको पीडा, मेरो फ्यामिलीले भोगिरहेको पीडाहरू त मलाई थाहा छ नि त। जब कसैमा यस्तो पीडा पर्छ, दुःख पर्छ, उहाँहरूलाई थाहा हुन्छ होइन।
घटना हुनुभन्दा अगाडि कहिले भेट्नु भएको थियो तपाईँ? भेट्नु भएको थियो दाइलाई?
मैले भेटेको थिएन, त्योभन्दा अगाडि भेटेको थिएन।
कसैले भेट्नु भएन परिवारले?
फोन गर्नुहुन्थ्यो, फोन गर्दाखेरि कुरा फोनमा भन्दाखेरि खालि मलाई चाहिँ पैसा पठाइदिनुहोस्, पैसा दिनुहोस् भन्ने कुरा आउने गर्थ्यो।
के भन्नुहुन्थ्यो फोनमा?
अरू त्यस्तो यो यस्तो भएछ, उस्तो भएछ, झगडा भएछ, योसँग यो भयो, यता कुरा केही सेयर गर्नुहुन्थेन। उहाँले चाहिँ मलाई चाहिँ अब मलाई चाहिएको छ पैसा, मलाई चाहिँ पैसा पठाइदिनुहोस्, मलाई क्यास दिनुहोस् भन्ने खालको कुरा आउँथ्यो। त्यही हो। जुन अब यो हाम्रो सहमति भएको छ, सरकारले अवश्य नै हामीलाई चाहिँ उहाँले दिनुहुन्छ, न्याय दिनुहुन्छ, मलाई एकदम विश्वस्त छ। यदि न्याय पाएन भने चाहिँ हामी चाहिँ अब के प्रोसेस गर्नुपर्छ, के गर्नुपर्छ भन्ने चाहिँ अब अघिल्लो हाम्रो गरौँला होइन। तर मलाई विश्वस्त छ कि म न्याय पाउँछु र मेरो फ्यामिलीले न्याय पाउँछ र सरकारसँग जुन हाम्रो कुरा भएको छ उहाँले नै अवश्य नै पुरा गर्नुहुन्छ।
ठिक छ,
हस्, धन्यवाद।
हजुरको शुभ नाम सहित भन्नुहोला। ल।
मेरो नाम चाहिँ विभा कुमारी चौधरी हो। म चाहिँ मृतकको दिदी हो। अनि अब के भन्न चाहन्छु भनेपछि मेरो भाइलाई यसरी कारागारमा मैले गुमाएको छु। त्यस्तो अब अरू कोही दिदीबहिनी या आमा बाबु कोही कसैले नगुमाउन्। अनि म यो भन्न चाहन्छु कि मेरो भाइको निष्पक्ष रूपले पाउन् सुविधाहरू सबै दिएका जस्तो दिएछन्, हामीलाई त्यसमा केही छैन। तर पनि म भन्न चाहन्छु कि मेरो भाइलाई मैले पहिला पनि मेरो भाइ पढेको थियो, हामीले छुटाएको हौँ, उसलाई 1,70,000 हालेर पनि हामी छुटाएको हौँ। पछि फेरि हामी सुध्रेला भनेरै हामीले अब 1.5 वर्षको कैद थियो भाइको, अनि सुध्रेला भनेरै हामीले चाहिँ नछुटाएको हो। नत्र ऊ कमाउने ऊ गर्ने त ऊ कमाएर आएको थियो, नकमाउने होइन। अब मेरो अब भाइ गुमाए, म यस्तो कसैले नगुमाओस्, यस्तो सुरक्षित ठाउँमा पनि मेरो भाइ मैले गुमाउनु परेछ। अनि ल त्यस्तो घटना पनि होइन, यो पुरा सुरक्षाकर्मीको उसमा पनि मेरो भाइ गुमायो भनेपछि म यो चाहिँ म मान्न चाहन्न। तर त्यही पनि अब सरकारले न्याय चाहिँ मलाई दिदीबहिनी मैले रक्षाबन्धन बाँध्न आएको दिन मैले थाहा पाएको हो। अब अरू दिन मलाई थाहा थिएन। पैसा पनि माग्थ्यो मसँग, म जान्थेँ पैसा बुझाउन उसलाई, 10 दिनमा 15 दिनमा मलाई पैसा चाहियो भनेर कहिले 5,000 कहिले 10,000 माग्ने गर्थ्यो। अब मैले सोच्थेँ सायद अब खर्च, अब मैले कति सोधेँ उनलाई पनि, तँलाई यति पैसा भित्र किन चाहिन्छ, सरकारले खाना दिन्छ, लाउन दिन्छ, सबै दिन्छ, तैपनि यति पैसा किन चाहिन्छ भनेर सोध्थेँ। तर उसले मलाई भन्ने गर्थेन। अनि अब के भन्न चाहन्छु भनेपछि मेरो अब यो भतिजी छ, यो भतिजीलाई चाहिँ राम्रो शिक्षा दीक्षा दिइदिनु पर्यो सरकारले। उहाँले जुन हामीलाई दिनुहुन्न छ त्यसमा हामी जति दिनुभएको छ हामीले उसमा केही औँला उठाएको छैनौँ। अनि यही हो कि म भन्न चाहन्छु कि मेरो भाइको चाहिँ अब त्यस्तो सुरक्षाकर्मीको उसमा पनि मैले भाइ गुमाएँ, त्यसरी अरूजना नगुमाऊ। धन्यवाद।
वर्ष भयो मेरो मम्मी पनि हुनुहुन्न र मेरो बुवा अहिले आज यो यहाँ संसारमा हुनुहुन्न। अब सरकारले मेरो लागि केही पहल गरिदिनु भयो, मेरो पढ्ने
सरकारले मेरो
गरिदिनु पर्यो।
इच्छा छ, म स्टाफ नर्स पढ्ने यो चाहिँ कुनै पनि
के छ पढ्ने लक्ष्य होइन? भविष्यमा के पढ्ने विचार छ, यो पढ्ने थिएँ भन्ने केही होला होइन?
त्यो लक्ष्य विचार छ, त्यो चाहिँ
हुन्छ, बोलो।
नमस्ते, मेरो नाम चाहिँ वन्दना चौधरी हो। म क्लास 8मा अहिले पढिरहेको छु। अरू मेरो वर्ष चाहिँ 15 वर्षको भएको छु। अनि मैले चाहिँ आफ्नो होइन आमा बुवा भनौँ कि दुवै चाहिँ गुमाइसकेको मान्छे हो। म के भन्छन् यति नै भन्न चाहन्छु कि अरूले पनि होइन, अरू छोराछोरीले पनि म जस्तै कोही आफू आफन्त जसरी बाबा दाई यसरी कोही नगुमाउन् भनेर। अनि सरकारले चाहिँ मलाई पढाइदिनु पर्यो,
शिक्षा राम्रो।
शिक्षा राम्रो दिनु पर्यो, शिक्षा दीक्षा दिनु पर्यो होइन।
शिक्षा दीक्षा दिनुभयो।
अनि के भन्छन् जसले मेरो बाबालाई मार्यो, प्लानिङ गर्यो, कसरी गर्यो होइन, किन मार्यो, के कारणले मार्यो, न्याय पाउनु पर्यो होइन, त्यही भन्न चाहन्छु।
हुन्छ, ठिक छ, यति बोलौँ होइन, धेरै न।
अरू के सोधिदिनुहुन्छ?
सो त्यही हो, हामीहरूले त्यही गर्ने हो होइन। यो जसरी यो मञ्चबाट झुटा कुरा जुन प्रसार गर्नुभएको छ, त्यही सरकारले भरसक च्याउने काम।